नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ। कतिपय राजनीतिक दलहरूका आन्तरिक सन्दर्भहरू अनि राष्ट्रिय राजनीति र फागुन 21 मा आउँदै गरेको चुनाव र यससँग जोडिएका विविध प्रसङ्गहरूमा कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको भ्रातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनका सचिव चाहना चम्पा अधिकारी। नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँ।
हजुर, अब निर्वाचनको माहौल छ, तपाईँको पार्टी पनि निर्वाचनमा छपक्कै लागिसकेको छ होइन, उम्मेदवार तय भइसकेको छ। तर म सुरुमा अलिकति केही राजनीतिक दल तपाईँको पार्टीभित्रको केही आन्तरिक सन्दर्भहरू जोडेर त्यसपछि हामी राष्ट्रिय राजनीतिमा जाउँला। यो समानुपातिक प्रणालीका सन्दर्भमा, समानुपातिकका लागि छुट्याइएको सन्दर्भमा एकदमै अब छिनाझप्टी जस्तै नै भयो। यो के कारणले यस्तो भएको हो? अब त्यसको परिणाम अथवा त्यसको असर यो निर्वाचनमा पर्छ कि पर्दैन?
वास्तवमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत नारा भनेको राष्ट्रियता, प्रजातन्त्र र उदारवाद छ सरोजजी। यो सन्दर्भमा एउटा प्रजातान्त्रिक पार्टी, एउटा प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रलाई सिरोपर गरेको पार्टी हो। हामीले समानुपातिकको विषय मात्र नभएर पार्टीका आन्तरिक विषयहरूलाई लिएर एउटा चाहिँ प्रजातान्त्रिक पद्धति अनुरूप हामी चाहिँ एउटा अनुशासित मर्यादित ढङ्गले एउटा विधानसम्मत हिसाबले चाहिँ पार्टीमा ध्यानाकर्षण पत्र बुझाउन जानु हाम्रो चाहिँ एउटा यो नैतिक जिम्मेवारी हो भन्ने ठहर गरेर म लगायत हामी महिलाहरू, पुराना अग्रज महिलाहरू हामी चाहिँ पार्टीमा जाँदै थियौँ ध्यानाकर्षण पत्र बुझाउन। त्यो बीचमा जुन किसिमको गलत रवैया भयो त्यहाँ तत्त व्यक्तिबाट, म व्यक्ति किटान गर्न चाहन्न, यहाँ त्यो पछि छानबिनको विषय बनेको छ। त्यो विषय हामीले छानबिन समितिको पनि माग गरेका छौँ र पार्टीको शीर्षस्थ नेताजीहरूले यसमा चाहिँ नै एउटा प्रतिबद्धता जनाउनु भएको छ, गल्ती गर्ने दोषीलाई चाहिँ छानबिन गरेर कारबाही हुनुपर्छ भनेर। हामी एउटा ध्यानाकर्षण पत्र बुझाउन पार्टीमा आफ्नो घरमा चाहिँ नि गएका हौँ। हामीले कुनै गलत हिसाबले त्यहाँ चाहिँ नि गलत रवैया प्रस्तुत गर्न गएका होइनौँ, त्यो कुरा जनजाहेर छ। र जुन हामी माथिको दुर्व्यवहार त्यो बीचमा भयो त्यो एकदमै दुःखद छ, निन्दनीय छ। म यसको घोर निन्दा र भत्सना गर्न चाहन्छु। एउटा चाहिँ नि गीतालाई आत्मसात गरेर मुलुकमा चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, एउटा चाहिँ अभिभावकको रूपमा राज संस्था हुनुपर्छ भन्ने एउटा धार्मिक पार्टीमा जुन किसिमको सबै समग्र हाम्रो एजेन्डा नेपाल अधिराज्यमा यति लोकप्रिय छ, हामी एउटा राष्ट्रवादी वैचारिक कित्तामा उभिएका हामी राजनीतिक दल हौँ, एउटा धर्म मान्ने, एउटा शास्त्र, एउटा विधिको शासन पद्धतिमा चल्ने पार्टी हो। हामी माथि भएको जुन निन्दनीय व्यवहार सीमित व्यक्तिहरूबाट, पार्टीकै साथीभाइहरू, हाम्रा परिचित महिला दिदीबहिनीहरूबाट एउटा आमरण अनसनरत बसेको साथीमाथि, एउटा नानीमैया आचार्यमाथि भएको त्यो तानाशाही प्रवृत्ति, उहाँलाई चाहिँ एउटा साङ्गीतिक हमला र एउटा राधा शाह साई भनेको एउटा राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको केन्द्रीय सदस्यमाथि भएको हातपात र हाम्रो चाहिँ सान्नानी विक, घिउकुमारी बस्नेत लगायत साथीहरू अहिले पनि उहाँहरू चाहिँ उपचाररत हुनुहुन्छ, उहाँहरू घाइते अवस्थामा हुनुहुन्छ। यो दुःखद घटना हो। तथापि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि अहिले जुन निर्वाचनमा सहभागी भएको छ, यसमा म सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हलो चिन्हमा मतदान गरेर हाम्रा होनहार राष्ट्रवादी नेताहरूलाई भारी मतका साथ विजय गराउनको निमित्त पनि अनुरोध गर्दै, यो हाम्रो आन्तरिक विवाद थियो, यसमा चाहिँ नेतृत्वले हामीलाई चाहिँ संवाद मार्फत एउटा ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि संवाद मार्फत टुङ्गिन्छ भन्ने सोचेका थियौँ, त्यो आज गलत भयो।
यो चुनाव वास्तवमा निकै अप्ठ्यारो विषय पनि हो है। मनमा अमिलो हुन्छ, विभिन्न कारणले अमिलो छ, तर फेरि भोट चाहिँ त्यही चिन्हमा अथवा तिनै नेताहरूलाई अथवा सहमति नभएका नेताहरूलाई, उम्मेद्वारलाई पनि माग्नुपर्ने अवस्था रहन्छ। पार्टी जीवनमा यो अप्ठ्यारो चाहिँ हुँदो रहेछ होइन?
वास्तवमा सरोजी, यसमा म एउटा विषय जस्तो अघि समानुपातिको विषय हजुरले जोड्नुभयो, वास्तवमा म चाहना अधिकारीको लागि समानुपातिकमा एक नम्बरमा मलाई सूचीकृत गर्नुहोस् भन्नको लागि हाम्रो त्यो थिएन, आह्वान थिएन। मैले त म लगायत हामी राष्ट्रवादी महिला दिदीबहिनीहरूले पार्टीमा लामो समयदेखि योगदान गरेका क्षमताको आधारले, दक्षताको आधारले, लगानीको आधारले, उहाँहरूको परिश्रमको आधारले समानुपातिक सूचीकृत गर्नुपर्छ। खुशबु ओली भनेको त एउटा पब्लिक फिगर हो, उहाँ चाहिँ प्रत्यक्ष निर्वाचन लड्न सक्ने महिला हो।
तपाईँहरूको आपत्ति त्यहीँ थियो होइन?
उहाँ एउटा व्यक्ति इङ्कित खुशबु ओलीजीको मात्र कुरा होइन, जुन जुन मानिसहरू, व्यक्तिहरू, पात्रहरू पर्नु भएको छ दुई चारजना बाहेक उहाँहरूलाई चाहिँ प्रत्यक्ष निर्वाचन नलडाइकन पार्टीले पुरस्कृत गरेर के कारणले एक एक नम्बरमा राख्यो?
लगभग
पार्टीमा चाहिँ नि सयौं वर्ष, 20औं 30औं वर्षदेखि चाहिँ योगदान गरेका कतिपय महिला पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई दक्षता, क्षमता, लगानीको आधारले सूचीकृत हुनुपर्छ एउटा चाहिँ नि भन्ने हिसाबले हामीले त्यो आवाज उठाएका थियौँ। र त्यो मात्र कुरा होइन, समानुपातिको मात्र विषय होइन। हामीलाई मुलुकको अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो असफल संविधान भनेको छ, यसको खारेजी, यसको चाहिँ पुनर्लेखन भनेर माग गरिरहेछौँ। यो असफल संविधानले चाहिँ नि जुन 2062-63 पछि महिलाहरूलाई भनेर 33% आरक्षण छुट्याइदिएको छ, त्यो आरक्षण पनि सुरक्षित भएको छैन र त्यसको निमित्त पनि 33% महिला चाहिँ हरेक तह र तब्कामा जोडिनुपर्छ। हामीले त राज्यसँग अब मुलुकको प्रधानमन्त्री अहिले कार्यकारी प्रमुख हजुरको महिला भएको सन्दर्भमा 52% को लागि आह्वान गरिरहेछौँ सरकार समक्ष भने पार्टीले 33% आरक्षण सुरक्षित गर्नुपर्छ, सँगसँगै 52% को लागि चाहिँ हाम्रो घरबाट हामीले सुरुवात गर्छौँ भनेर हामीले आवाज उठाएका हौँ। यो हाम्रो आन्तरिक कुरा हो, यो ठुलो विषय भयो होइन। तर जुन हिसाबले लियो, जुन नेतृत्व पंक्तिले जुन गलत रवैया हामीमाथि प्रस्तुत गर्यो, यो खेदजनक छ। तथापि पनि एउटा राष्ट्रमा अहिले दुई ध्रुव, दुई चाहिँ कित्ता प्रष्ट हिसाबले छुट्टिएको छ, एउटा राष्ट्रवादी कित्ता र एउटा गणतन्त्रवादी भनेको चाहिँ एउटा राष्ट्रघाती कित्ता भनेर प्रष्ट हिसाबले म भन्न चाहन्छु।
गणतन्त्रवादीहरू राष्ट्रघाती हुन्
एकदमै एकदमै यो कुरा वास्तवमा यो 34-35 वर्षको अन्तरालमा जुन मुलुकमा चाहिँ नि आज राजनीतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादीले यो राज्य सत्ता सम्हालिरहेका छन्, यो बीचमा हजुरको चाहिँ विकास निर्माणका कार्यहरू कति भए, कतिवटा उद्योग धन्दा कल कारखानाहरू स्थापना भयो होइन, कतिवटा बन्द भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ।
कसरी?
आज कति युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ बाहिर जानु परेको छ। 62-63 को आन्दोलन यही बीचमा भयो, 17,000 भन्दा बढी निहत्था नेपाली जनताको हत्या गरियो। जुन गत भदौ र 23 र 24 को जेनजी विद्रोह भयो, हाम्रा होनहार 76 जना युवाहरूले यो गणतन्त्रवादीको कारणले आज मृत्युवरण गर्नु पर्यो। आज देशको कार्यपालिका जलो, न्यायपालिका जलो, व्यवस्थापिका जलो, यो असफल व्यवस्थाको कारण र व्यवस्था सञ्चालन गर्ने पात्रका कारणले चाहिँ आज यो मुलुकमा यो गति भएको छ। त्यसकारण मुलुकमा अभिभावकको रूपमा राज संस्था, यो बोजिलो संघीयता खारेजी, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गरेर उक्त अकुत सम्पत्ति ठहरिएमा त्यस्ता भ्रष्ट नेता तथा कर्मचारीहरूलाई जेल चलान गर्ने लगायत विविध जनताका सरोकार उठान गरेर हिँडेको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। राष्ट्रवादी कित्तामा उभिएको यी अरू गणतन्त्रवादी अहिले आएका नयाँ भनाउँदा दलहरू पनि म व्यक्ति किटान गर्न चाहन्न, यिनीहरू पनि एउटै चाहिँ छाता सङ्गठन पनि अहिले सुन्नमा आएको छ। बारबरा फाउन्डेसनद्वारा सञ्चालित एउटा चाहिँ नि आफ्नो मुलुक एउटा माटो सुहाउँदो मौलिक व्यवस्था सिरोपर गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। हामीले आफ्नो घरभित्र शुद्धिकरणको लागि हामीले जुन आवाज उठाएका छौँ, तर हामी राष्ट्रिय इस्युमा, राष्ट्रिय एजेन्डामा हामी एकमत छौँ, एक भएर उभिन्छौँ। यो कुरा यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दै
जस्तो तपाईँले जसरी विषयवस्तु राखिरहनु भएको छ, वाककला तपाईँको यति राम्रो छ, तपाईँ पनि त प्रत्यक्षमा लड्न सक्नुहुन्छ नि।
वास्तवमा म त प्रत्यक्ष एकदम वास्तवमा
तपाईँ पनि त प्रत्यक्षमा लड्नुपर्ने उम्मेद्वार हो नि होइन? समानुपातिकमा त जो प्रत्यक्षमा लड्न सक्दैन, आउनुपर्ने प्रतिनिधि, आउनुपर्ने क्षेत्र, वर्ग होइन, समूह, समुदाय, त्यस्तोलाई ल्याउनु पर्ने हो नि।
मेरो नाम त समानुपातिकमा छँदै छैन र भएन भन्न गुनासो पनि छैन, तर मभन्दा कम योगदान गरेका दुई चारजना बाहेक मभन्दा कम क्यापेबल साथीहरू
अनि तपाईँ जस्तै अन्य महिलाहरूलाई पनि राखिएको छ नि त, जो प्रत्यक्षमा लड्न सक्नुहुन्छ।
हो। म त प्रत्यक्षमा निर्वाचन लडेर आइसकेका महिला हो, पटक पटक निर्वाचन लडेर आइसकेका महिला हो। मेरो इन्ट्रेस्ट मलाई राख्नुपर्छ एक नम्बरमा समानुपातिकमा भन्ने कुरा होइन। म प्रत्यक्षमा पार्टीले मलाई यदि टिकट दिएको थियो भने म प्रत्यक्ष लड्न तयार भएको महिला हो क्षेत्र नम्बर 4 मा।
बुझ्नु भएन? त्यसकारणले मेरो व्यक्तिगत कुरा होइन, पार्टीको समग्र हितको लागि, पार्टीमा सुशासन कायम गर्नको लागि, पार्टीमा भएका गलत गतिविधिहरूको अन्त्य गर्नको लागि हामीले ध्यानाकर्षण पत्र मात्र बुझाएका हौँ। यो हाम्रो ठुलो इस्यु, यसलाई नबनाऊ। हामी एउटा राष्ट्रिय इस्युमा छौँ। हामीले चाहिँ मुलुकमा राज संस्था स्थापित गर्नुपर्नेछ, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, मुलुकमा सुशासन कायम गर्नुपर्नेछ। त्यसको निमित्त हाम्रो यो गणतन्त्रवादीसँगको लडाइँ हो हजुर। त्यसको निमित्त हामी अनवरत रूपले लाग्छौँ र यो आगामी फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा यो अहिलेको यो संविधान, वर्तमान संविधान 2072 को अन्तरिम संविधानलाई आलोचनात्मक समर्थन गरेको कारणले र एउटा प्रजातान्त्रिक पार्टी भएको हिसाबले पार्टीले पनि नोमिनेसन गरेको छ। हामीले चाहिँ नै उम्मेदवारी दिएका छौँ, हामी भाग लिएका छौँ। यसलाई चाहिँ नै हामीले जसरी भए तापनि हाम्रा उपयुक्त क्यान्डिडेटहरूलाई हामी निर्वाचित गर्न हरपल लागिरहेका छौँ हजुर। यसको निमित्त
यसपालि के देख्नुहुन्छ, सम्भावना के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको?
अब मैले अघि नै भने त मुलुकको राजनीति दुई ध्रुवमा ध्रुवीकृत भएको कुरा प्रष्ट छ, एउटा राष्ट्रवादी कित्ता र एउटा गणतन्त्रवादी राष्ट्रघाती कित्ता। अब नेपाली जनताले राष्ट्रवादीलाई चयन गर्छन् कि राष्ट्रघातीहरूलाई चयन गर्छन् भन्ने कुरा प्रष्ट छ। म एउटा कुरा यहाँलाई के आह्वान गर्न चाहन्छु भने हजुरको पनि घर परिवारमा छोरी, चेली, बहिनी हुनुहुन्छ होला होइन? हाम्रो चाहिँ एउटा धार्मिक परम्परा अनुसार चाहिँ हामीले कुटुम्बलाई छोरी दिने प्रथा छ होइन? दिँदाखेरि एउटा व्यक्तिको एउटा छोरीलाई पराईको घरमा दिँदा हामीले पटक पटक सयौं पटक बुझेर सोचबुझका साथ दिन्छौँ। त्यो दुलाहाको पढाइ लेखाइ, उसको समाजमा पहिचान लगायत यावत कुरामा चाहिँ बुझेर सोचबुझका साथ पटक पटक सयौं पटक बुझेर एउटा छोरी दिन्छौँ। कहिलेकाहीँ दुर्भाग्यवश त्यो कुटुम्ब, त्यो दुलाहा चाहिँ नै गलत पात्र पर्नुहुन्छ र के हुन्छ, यदि स्वावलम्बी छैन भने एउटा छोरीको भविष्य डामाडोल हुन्छ, दुःख पाउँछ एउटा छोरीले भने तपाईँ हामीले दिने एउटा मतदान भन्ने कुरा त त्यो गलत व्यक्ति र गलत पार्टीलाई पर्यो भने 3 करोड नेपाली जनताको भाग्य र भविष्य चाहिँ नै डामाडोल हुन्छ, अन्धकारमय हुन्छ। त्यसकारण एउटा व्यक्तिको छोरी बिहे गरेर दिनुभन्दा पनि मतदान भन्ने कुरा त्यस्तो ठुलो कुरा हो र त्यसकारण सोचबुझका साथ नेपाली जनताले अब यो पटक मतदान गर्नुपर्छ, होइन भने यो नेपालको अस्तित्व नै एकदमै सङ्कटमा छ भन्ने कुरा यो सत्य कुरा हो।
राज संस्था चाहिँ किन चाहिने यो देशलाई? यत्तिका वर्ष 2 दशक भइसक्यो राज संस्था विहीन अथवा राजा विहीन ढङ्गले अगाडि बढिरहेछ देश।
वास्तवमा राष्ट्रको चौथो अङ्गमा रहनुभएका हजुरहरू जस्तो पत्रकारहरू, सक्षम एउटा बौद्धिक व्यक्तित्वहरूले यो विषय उठान गर्नुहोला भन्ने मैले सोचेको थिएन। वास्तवमा 240 वर्षको इतिहासमा राजाबाट के गल्ती भएको थियो? राज संस्था नेपालमा हुँदाखेरि भएका विकास निर्माण, उद्योग धन्दा, कल कारखानाहरू आज बेचेर खाइसकेको छ। गणतन्त्र स्थापना भइसकेपछि मुलुकमा के विकास भएको छ यहाँले देख्नु भएको छ। आज न्यायपालिका न्यायपालिका जस्तो, न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन, देशमा चाहिँ शान्ति सुरक्षा छैन। एमसीसी, एसपीपी, नागरिकता विधेयक जस्ता चाहिँ भुटानी शरणार्थी प्रकरण जस्ता हजार सयौं राष्ट्रघाती विधेयकहरू पारित गरिसकेको छ। तपाईँहरू अझै पनि यो व्यवस्था ठिक छ, राजा चाहिँ नै के कारणले चाहियो भन्ने प्रश्न चिन्ह खडा गर्न सुहाउँछ। आज चाहिँ नि तपाईँ हजुर हामी भनेको त एउटा सक्षम छौँ, मुलुकको लागि केही कुरा बहस गर्न सक्छौँ। अब यो मुलुकको अस्तित्व बचाउनको निमित्त हाम्रा शारीरिक अशक्तता भएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आएर चिच्याउनु पर्ने अवस्था छ। त्यसर्थ यो मुलुकको चाहिँ नि अभिभावकत्व ग्रहण गर्नको निमित्त राज संस्था अपरिहार्य छ। होइन भने राष्ट्रघाती विधेयक पारित गरेर हाम्रो नेपालको अस्तित्व नै मेटाउन लागिसकेको अवस्था छ। अस्तिको जेनजी आन्दोलन यहाँहरूले देख्नुभयो। यो संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल भएको कारणले शान्ति सुरक्षाको नाममा अरू राष्ट्रहरूले हाइज्याक गर्ने अवस्था सम्भावना छ। यस्तो अवस्थामा हिजो श्री 5 पृथ्वीनारायण शाहले 22-24 राज्यहरू टुक्रेका राज्यहरूलाई एकीकरण गरेर स्थापना गरेको देश हो। आज त्यो माया ममता भनेको ज्ञानेन्द्र सरकारलाई बाहेक अरू यी गणतन्त्रवादीहरूलाई छैन भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीले एउटा अभिभावकको रूपमा राज संस्था चाहेका छौँ हामीले। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक भनेको छ, त्रिपक्षीय समझदारी मार्फत राजा, राजनीतिक दल र जेनजीहरूलाई चाहिँ मूलधारमा ल्याएर राष्ट्रिय राजनीतिलाई चाहिँ निकास दिएर मात्र हामी निर्वाचनमा जानुपर्छ। देश सञ्चालन गर्ने भनेको दलहरूले नै हो। एउटा अभिभावकत्व ग्रहण गर्ने किसिमको एउटा देश चाहिँ अभिभावकविहीन टुरो अवस्थामा भएको कारणले हामीले अभिभावकको रूपमा राजा ज्ञानेन्द्रलाई चाहेका हौँ र यो हाम्रो एजेन्डा छिट्टै स्थापित हुन्छ र यो मुलुकमा सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने हिसाबले हामी अनवरत रूपले लागिरहेका छौँ। निर्वाचन मार्फत होस्, सडक आन्दोलन मार्फत होस् अथवा जुनसुकै सहमति मार्फत पनि हामी अगाडि बढ्न तत्पर छौँ।
त्रिपक्षीय सम्झौता भन्नुभयो होइन, यहाँले त्रिपक्षीय सम्झौता भन्नुभयो, तर यो विषयलाई किन एकदम जोरदार साथ उठाउनुहुन्न फेरि? यो विषय त्यति जोरदार ढङ्गले आएन नि।
हामीले उठाइरहेछौँ, यहाँहरूले कसरी बुझ्नु भएको छ? हामीले
होइन, कतिपय मर्मज्ञ र जानकारहरू के भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा त उठाइरहेको छ, तर उसको यो चाहिँ राजनीतिक मुद्दा मात्रै भयो, ऊ साँच्चै राज संस्था पुनर्स्थापना गर्न चाहिँ दिलैदेखि लागेन भन्ने आरोपहरू लगाउँछन् कि कतिपय। के भन्नुहुन्छ यो विषयमा?
के त्यसको तथ्य के छ त हजुर? दिलदेखि नलागेको तथ्य के छ? हामीले चाहिँ नि निर्वाचनमा जाने साथी, म पनि स्थानीय निर्वाचन लडेको थिएँ, घोषणापत्रको हाम्रो 1 नम्बर बुँदा नै अभिभावकको रूपमा राज संस्था स्थापित हुनुपर्छ भनेर हामीले राखेका छौँ भने दिलो ज्यान भनेर कसरी बुझ्ने? राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा हजुरको विगतका आन्दोलनहरू पटक पटक हामीले त गराइरहेछौँ त, यो मुलुकमा राज संस्था स्थापित हुनुपर्छ भनेर यस्तो माहौल बनेको छ कि अहिले नेपालको वर्तमान परिप्रेक्ष्यमा राजा बिना मुलुकको अस्तित्व नै समाप्त भइसक्यो, एउटा अभिभावक चाहियो देशलाई भनेर चिच्याइरहेको अवस्था छ।
एक्सनको कुरा के, एक्सनको कुरामा
हामीले पटक पटक आह्वान गरिरहेका छौँ र यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै दर्विलो हिसाबले प्रस्तुत भइरहेको छ। यहाँहरूले कसरी बुझ्नु भएको छ आफ्नो ठाउँमा छ
अनि जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टमा स्वागत गर्दाको त्यो जनमत, त्यो दृश्य, चैत 15 को त्यो आन्दोलन जसमा राज्यको तर्फबाट दमन पनि भयो, क्षति पनि भयो, यो स्थिति आइसक्दाखेरि यदि राष्ट्रिय प्रजातन्त्र पार्टी सही ढङ्गले एक्सनमा गएको भए के परिणाम उसले भने जस्तो हुँदैन थियो र?
दृश्य एकदम हो। वास्तवमा मैले एउटा कुरा यहाँलाई हामीबाट पनि भने त मैले कमी कमजोरी भयो होला आफ्नो ठाउँमा छ, तर राष्ट्रघाती विधेयकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेता कार्यकर्ताले पनि हस्ताक्षर गरेको छैन र गरे पनि छैन। यो कुरा शाश्वत सत्य कुरा हो। तर जुन हिसाबले हामीले कसरत गर्न सकेनौँ, आन्दोलनलाई निर्णायक बनाउन सकेनौँ, त्यो दुखद पक्ष हो। तर हामीले कोसिस नगरेको भन्ने कुरा भन्न मिल्दैन। हामीले चाहिँ नि राज संस्था मुलुकमा अभिभावकको रूपमा राज संस्था हुनुपर्छ, यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर हामीले अनवरत रूपले यो एजेन्डा उठाएका छौँ। यो छिटै नै यो हाम्रो एजेन्डा स्थापित हुन्छ, यसमा हामी ढुक्क छौँ, विश्वस्त छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन मार्फत, सडक मार्फत, सदन मार्फत यो आफ्नो चाहिँ आवाज बुलन्द गरिरहेको छ र छिटै हामी यो एजेन्डा चाहिँ स्थापित गर्छौँ।
अब त एउटा विकल्प रह्यो होइन तत्काललाई त राष्ट्रिय प्रजातन्त्र पार्टीका सामु 2/3 बहुमत ल्याएर राज संस्था फर्काउने, निर्वाचनको त त्यही हो उद्देश्य।
होइन, के हुन्छ भने हजुरको 2/3 बहुमतको कुरा पनि रह्यो, ठिक छ, यो पनि एउटा बाटो भयो। तर मलाई लाग्छ जुन अस्ति जेनजी विद्रोह भयो नि गत भदौको 23 र 24मा, मुलुकको प्रधानमन्त्री सुशीला कार्कीजी 2/3 बहुमत ल्याएर चाहिँ नि उहाँ मुलुकको प्रधानमन्त्री हुनुभयो होइन नि। जुन हामीले एउटा चाहिँ नि महिला कार्यकारी प्रमुख मुलुकले पायो भनेर हामी महिलाहरू पनि हर्षित थियौँ, समग्र मुलुकको पनि विकास हुन्छ भनेर हामीले सोचेका थियौँ। जुन सोचका साथ उहाँलाई चाहिँ जेनजी विद्रोह, जेनजीहरूको रगतमा लतपत्तिएर उहाँ चाहिँ गएर एउटा राज्यको बागडोर सम्हाल्नु भएको थियो, तर उहाँले परिणाम दिन सक्नु भएन। संविधान त संविधानको कुन धारा अन्तर्गत चाहिँ उहाँ मुलुकको प्रधानमन्त्री बन्नुभयो त? संविधान त विरोधाभास छ नि। भनेपछि जेनजीको मुभमेन्ट, जेनजीको विद्रोहले गर्दा उहाँ नेपालको प्रधानमन्त्री हुनुभएको छ नि त। अहिले यो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको छ। उहाँले यो संविधान संशोधन गरेर राज संस्था स्थापित गर्नको लागि चाहिँ नै यो संविधान त यो विधानबद्ध छैन, विधानसम्मत छैन भनेपछि यो विवादित कुरा उहाँले गरिरहनु भएको छ। त्यसर्थ हामी भन्छौँ यो मुलुकमा चाहिँ नै एउटा जेनजीको विद्रोह मुभमेन्ट जितेर उहाँ मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। त्यसै गरी हामीले चाहिँ यो आन्दोलन मार्फत र चुनाव मार्फत नै हामीले राज संस्था स्थापित गर्छौँ। यो एकदमै छोटो समयमा राज संस्था मुलुकमा स्थापित हुन्छ, यसमा विश्वस्त हुन जरुरी छ।
त्यो कसरी, कुन माध्यमबाट?
अब माध्यम भन्यौँ त अब हामी आन्दोलन मार्फत पनि जान्छौँ र हामी चाहिँ निर्वाचन मार्फत पनि जान्छौँ। हामी सदन र सडक दुवै ठाउँबाट हामीले दबाब दिन्छौँ।
आन्दोलन त अस्तिको आन्दोलनले पनि अब यो अगाडि बढ्दैन कि भन्ने देखायो नि होइन र?
कुन अस्तिको आन्दोलन भन्नुभयो?
यस अगाडिको चैत 15 त्यस वरपरका आन्दोलनहरू।
त्यसमा त यो राज्यको बर्बर दमनको कारणले होनहार ती चाहिँ चारजना मानिसहरूमाथि जुन किसिमले चाहिँ हत्या भयो, यो चाहिँ असफल गणतन्त्रका पात्रहरूले जुन बर्बर दमन गरेको कारणले एउटा मानव जीवनको समेत संवेदना नराखिकन जुन दमनकारी भूमिका खेल्यो, त्यसले गर्दा त्यसलाई असफल बनाएको, असफल भएको छैन। राष्ट्रवादीहरूको आन्दोलन भन्ने यो रहिरहन्छ। हजुरको यो व्यवस्था परिवर्तन गर्ने भनेको जादुको छडी जस्तो होइन, आजको भोलि हुँदैन, समय लाग्छ।
यहाँको चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डले 62-63 को आन्दोलन गर्न कति वर्ष अगाडिदेखि उहाँले होमवर्क गर्नुभयो, कसरत गर्नुभयो। हामी त यो एजेन्डाको नजिक पुगिसकेका छौँ। त्यसकारण यो सबै कुरा भन्ने बित्तिकै हुँदैन। एउटा दिनानुदिन यो राज संस्थाको लोकप्रियता बढ्दै गएको कुरा छ।
एजेन्डाको नजिक भन्नाले कस्तो कस्तो निकटताको कुरा गर्नुभयो?
अब नेपालमा एजेन्डाको नजिक भन्नाले अब यो मुलुकको अस्तित्व नै समाप्त छ। मुलुकमा राज संस्था र चाहिँ यो त्रिपक्षीय समझदारी बिना मुलुकको चाहिँ अस्तित्व नै एकदमै डामाडोलको स्थितिमा छ। त्यसकारण हामी एजेन्डाको नजिक छौँ, यो राष्ट्रलाई बचाउनको निमित्त भन्ने कुरा मैले प्रस्तुत गरेको यहाँ समक्ष।
जस्तो राज संस्था चाहिन्छ कि यो देशमा भन्ने अथवा त्यसप्रति नरम देखिने र आउँदाखेरि पनि केही छैन भन्नेहरू पनि थुप्रै, जस्तो अन्य नागरिक समाजदेखि लिएर अन्य पक्षहरूमा पनि थुप्रै मानिसहरू रहेको देखिन्छ। कतिपय राजनीतिक दलहरूमै पनि राज संस्था आउँदा पनि केही छैन, यदि चाहिँ राजा चाहिँ निरङ्कुश हुँदैनन् र लोकतन्त्र, प्रजातन्त्र, जनताको अधिकार खोज्दैनन् भने त्यो राख्न सकिन्छ भन्ने विभिन्न राजनीतिक पार्टीहरूमा पनि त्यो समूह, त्यो गुट रहेको देखिन्छ। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको जुन मुद्दा छ, राज संस्था पुनर्स्थापित हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने मुद्दा, यो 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 मुद्दाको यो एजेन्डा वरिपरि ती मानिसहरू, ती समूहहरू किन जोडिँदैनन्? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्ट्राटेजी नभएको हो कि, यसमा ध्यान नदिएको नपुगेको हो कि, अथवा केही राजनीतिक रूपमा केही अप्ठ्यारो अथवा समस्या हो?
अब पार्टीले ध्यान नदिएको भन्न मिल्दैन। गत केन्द्रीय कार्य समितिका पटक पटकका बैठकहरूले समान विचारधारी, यो चाहिँ एजेन्डाप्रति वफादार विभिन्न समूह, सङ्घ संस्थाहरू सबैलाई आह्वान गरेको अवस्था छ र हाम्रो चाहिँ पूर्व अध्यक्ष, पार्टीका पूर्व अध्यक्ष कमल थापाजीको समूह पार्टी नै राप्रपा नेपाल जस्तो स्वागत नेपाल, डाक्टर सुरेन्द्र भण्डारीजीहरू लगायत सबै राष्ट्रवादीहरू अहिले जोडिएको अवस्था छ। त्यसकारण हामीले पहल नगरेको भन्न मिल्दैन। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले नै एउटा चाहिँ तपाईँको अख्तियारी दिएर दुई चारजना व्यक्तिहरूलाई समन्वयको लागि विभिन्न यो विचारधारा बोक्ने राजनीतिक दल, त्यसपछि अभियन्ता समूहहरूसँग चाहिँ वार्ताको माध्यम मार्फत एकीकृत गर्न चाहिँ लागिरहेको छ र भइ पनि रहेको छ। यसमा कसरत नगरेको भन्न मिल्दैन। होला भला जति गर्न सक्नुपर्ने हामीले गर्न सकेनौँ होला, तर हामी यसमा अनवरत रूपले लागिरहेका छौँ। यहाँहरू जस्तो व्यक्तिहरू विश्वस्त हुन जरुरी छ। र अर्को कुरा, अरू फरक विचारधारी राजनीतिक दलहरूले पनि भित्री हिसाबले अथवा गुटगत हिसाबले राज संस्था चाहिन्छ भन्नुभएको छ। अब यो दुखद पक्ष भनेको उहाँहरू खुलेर आउन नसक्नु यो दुखद पक्ष हो। एउटा मुलुकको अस्तित्व बचाउनको निमित्त, राष्ट्रमा सुशासन कायम गर्नको निमित्त, भ्रष्टाचारको अन्त्य गर्नको निमित्त त हामीले जे कुरा उपयुक्त हुन्छ, म स्वयं मेरो व्यक्तिगत बनाई इभन पुष्पकमल दाहाल प्रचण्डले जसले गर्दा यो व्यवस्था मुलुकबाट अन्त्य भयो 62-63 को जनआन्दोलन पश्चात भने, यदि उहाँले नै यो एजेन्डा बोक्नु भए पनि हामीले नैतिक समर्थन गर्नुपर्छ भनेर हामी अनवरत रूपले लागिरहेका मान्छे हौँ र हामीले समर्थन नगर्ने अथवा पहल नगरेको भन्ने कुरा थियो गलत छ हजुर। त्यसकारण हामी अनवरत रूपले लागिरहेका छौँ।
जेनजी आन्दोलनपछि त अलिकति नरम स्थिति पैदा भएको थियो नि राज संस्थाप्रति, त्यो किन क्यास हुन सकेन?
यस्तो छ, वास्तवमा यहाँहरूले विभिन्न चाहिँ अब सञ्चार माध्यम मार्फत एउटा सञ्चारकर्मी हजुरहरू जानकार व्यक्तित्व यहाँहरूले बुझ्नु भएको छ। जुन जेनजी आन्दोलन पश्चात श्री 5 ज्ञानेन्द्र सरकारलाई प्रस्ताव गएको हो भन्ने कुरा चाहिँ नि जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी लगायत धेरै नेताहरूले बोलिसकेको अवस्था छ। वास्तवमा एउटा सत्ताको निमित्त चाहिँ नि जस्तो गणतन्त्रवादीहरू आज सत्ताको बागडोरमा नपुग्दाखेरि उनीहरूको बरबराहट, उहाँहरूको चाहिँ नि त्यो किसिमको आलोचना असह्य किसिमको छ भने आफ्नो भएको राज्यको बागडोर 240 वर्षको विरासत इतिहास त्यागेर एउटा चाहिँ नि नेपालको इतिहासमा एउटा त्यागी राजा श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ नि हाँसी हाँसी पत्रकार सम्मेलन गरेर यदि नेपाली जनताहरूलाई आघात भयो, म बाधक भएँ भने म हाँसी हाँसी आफ्नो बागडोर त्याग्न तयार छु भनेर छोडेर गएर एउटा निर्मल निवासमा विरासत हुनुभएको राजा ज्ञानेन्द्र जस्तो एउटा सहनशील व्यक्तित्व एउटा श्री 5 ज्ञानेन्द्र सरकार हामीले सम्मान गर्नुपर्छ उहाँलाई। र एउटा प्रस्ताव जाँदाखेरि पनि उहाँले राजनीतिक दलको सहमति बिना म मुलुकको बागडोर सम्हाल्न चाहन्न, सबैलाई समेटेर जानुपर्छ भनेर त्यत्रो महानता प्रस्तुत गर्नुभएको छ। के को लागि चाहिँ राज संस्था अब बाधक बन्न सक्छ त?
त्यसकारण हामीले चाहिँ नि सर्वपक्षीय सहमति मार्फत राजालाई स्थान स्पेस दिनुपर्छ, राजनीतिक दललाई पनि दिनुपर्छ र अहिलेका हाम्रा युथ जेनजी भाइ बहिनीहरूलाई पनि दिनुपर्छ, जसको विद्रोहको कारण जुन यो 82 84को निर्वाचन 82मा गराउनको लागि 76 जनाले शहादत प्राप्त गरेका थिएनन्। आज कतिपय आमाहरूको काख रित्यो, कतिपय दिदीबहिनी महिला दिदीबहिनीहरूको आफ्नो गोद रित्यो, काख रित्यो, बुझ्नु भएन? त्यो घाउ अहिले पनि आलै छ भने त्यो चाहिँ त्यो युवाहरूको रगतमा होली खेल्न कसैले पनि सुहाउँदैन। उनीहरूको मर्म, उनीहरूको भावना भनेको चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्र थिएन, यो देशमा सुशासन कायम गर्नु, भ्रष्टाचारको अन्त्य गर्नु, स्वदेशमै रोजगारी प्रदान गर्नु लगायत विविध मागसहित त्यो युवाहरूको बलिदानी थियो। त्यो बलिदानी कसैको रगतमा होली खेल्ने कुरा यो क्षम्य हुन सक्दैन। यसको हिसाब किताब नेपाली जनताले फेरि लिन्छन् भन्न चाहन्छु म।
वर्तमान सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ? चुनावदेखि बाहेक अरू केही भएन?
चुनावदेखि बाहेक अरू के नै भयो र? म त निर्वाचन गर्न मात्र आएको भन्ने कुरा प्रमुख सुशीला कार्कीज्यूबाट त्यस्तो प्रस्तुति आइरहेको छ। उहाँले चाहनु भएको थियो भने एउटा इतिहासमा सुनौलो अक्षरले नाम लेख्ने एउटा महिला चाहिँ नेतृत्व जो हुनुहुन्थ्यो, उहाँको ठुलो अवसर थियो, त्यो अवसरै गुमाउनु भयो। जुन हिजो नेपालको चाहिँ पहिलो महिला प्रधान न्यायाधीश भएर जुन एउटा चाहिँ विरासत उहाँले बनाउनु भएको थियो, जुन इमेज नेपाली जनतामा छर्नु भएको थियो, त्यसलाई चाहिँ आज यो अन्तरिम सरकारको प्रधानमन्त्री हुँदै गर्दा उहाँले टेकओभर गर्न नसकेको अवस्था छर्लङ्ग भएको छ। र अब त लगभग लगभग अन्तिम क्षणमा आइसकेका छौँ र अझै पनि 2-4 दिन समय छ। यो निर्वाचन अगावै उहाँले नोमिनेसन भएको छ, केही फरक पर्दैन र अझै पनि त्रिपक्षीय समझदारी गरेर एउटा मुलुकलाई चाहिँ स्थायी निकास दिनुहुन्छ, सुशासन कायम गराउनुहुन्छ, यसमा चाहिँ एउटा दीर्घकालीन व्यवस्था स्थापित गर्नुहुन्छ भन्नमा हामी अझै पनि म एउटा महिलाको प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु।
यही कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ चाहना चम्पा अधिकारी, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनका सचिव। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनका सचिव चाहना चम्पा अधिकारी। फेरि कुराकानी जोडौँ। जस्तो यहाँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो कि वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले त्रिपक्षीय सम्झौता गराएर मात्रै अगाडि बढोस् चुनावमा जानको लागि पनि, होइन? के यो सरकारलाई त्यो अधिकार छ त्रिपक्षीय सम्झौता गर्ने? उसले यो म्यान्डेट पाएको हो? के के कुरालाई टेकेर चाहिँ उसले त्रिपक्षीय सम्झौतालाई अगाडि बढाउन सक्छ?
हजुरलाई मैले एउटा कुरा जानकारी गराउन चाहेँ। प्रधानमन्त्री सुशीला कार्कीजी 2/3 बहुमत ल्याएर मुलुकको प्रधानमन्त्री बन्नुभयो र? होइन नि। यो जेनजी विद्रोह 76 जनाको बलिदानी पश्चात एउटा चाहिँ नि अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो भनेपछि आन्दोलनले जितेर मुलुकको प्रधानमन्त्री बन्नुभयो भने त्रिपक्षीय समझदारी गर्न चाहिँ नि कुन विधान चाहियो, कुन संविधानमा अक्षरशः पालना हुनु पर्यो र त्यसकारण उहाँले यो सक्नुहुन्छ। उहाँ नै असफल जस्तो वैधानिकता उहाँमा पनि छैन। एउटा चाहिँ जेनजीको विद्रोह, जेनजीको मुभमेन्ट एउटा आन्दोलनले जितेर चाहिँ नि उहाँ मुलुकको प्रधानमन्त्री हुनुभएको छ भने त्यो आन्दोलनकै बलमा चाहिँ उहाँले त्रिपक्षीय समझदारी गर्न उहाँलाई अधिकार छ, उहाँलाई त्यो म्यान्डेट छ भन्ने कुरा म विश्वास चाहनुभयो भने सक्नुहुन्छ, उहाँले नचाहेकै भन्ने प्रश्न हुन्छ।
उहाँले सक्नुहुन्छ चाहनुभयो भने, तर अब त समय घर्किसक्यो नि, होइन?
घड्किसक्यो भन्दा पनि अब फागुन 21मा निर्वाचन भनेर तोकिएको छ, नोमिनेसन गराएको छ सबै राजनीतिक दलहरूका क्यान्डिडेटहरूले, तर पनि समय छ, अझै पनि पर्याप्त समय छ। उहाँले यदि चाहनुभयो भने यो गर्न सक्नुहुन्छ र त्यो हुने सम्भावना पनि छ, सम्भावना पनि छ।
के एक सम्भावना पनि छ?
यो निर्वाचन टाइममा नहोला, 2-4 महिनापछि धकेलिएला भन्ने पनि विभिन्न बौद्धिक व्यक्तित्वहरूको आकलन छ र हामीले पनि त्यही देखिरहेका छौँ। र एउटा प्रजातान्त्रिक पार्टी भएको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा भाग लिनु स्वाभाविक कुरा हो, तर यो भनेको टाइममा निर्वाचन हुँदैन र पटक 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 यही व्यवस्थामा भएका निर्वाचनले मुलुकलाई के निकास दियो त भन्ने कुरा प्रश्न चिन्ह खडा हुन सक्छ।
अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ
हामी त तपाईँको जुन यो राष्ट्रवादीहरूका मत हाल्ने ठाउँ हुँदैन भन्ने हिसाबले यो संविधानलाई आलोचनात्मक समर्थन गरेको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी आज निर्वाचनमा सहभागी भएको। हामीले यो निर्वाचन चाहेका होइनौँ।
एउटा प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक दल भएको कारणले हामीले निर्वाचन कहिले चाहेका हौँ भने जब त्रिपक्षीय समझदारी मार्फत मुलुकमा स्थायी निकासको आभास हुन्छ त्यसपछि मात्र निर्वाचनमा जानुपर्छ। यो देश सञ्चालन गर्ने भनेको राजनीतिक दलले हो, राजाले होइन। राजा त एउटा सेरेमोनियल किङ, संस्थागत राजा, एउटा अभिभावकको रूपमा हामीले राजा चाहेका छौँ। हामीले निरङ्कुश राजतन्त्र भनेका छैनौँ नि त। यो देश मुलुक चलाउने भनेको त राजनीतिक दलले हो। आज कसैलाई पनि काखा पाखा नगरिकन सबैलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर सबै राजनीतिक दल, जेनजी र राजा बीचको त्रिपक्षीय समझदारी मार्फत त्यसपछि हामी चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने कुरा हाम्रो माग हो।
त्रिपक्षीय सम्झौता हुने अहिले पनि त्यो सम्भावना छ भन्ने हुनुहुन्छ।
छ, एकदमै छ, मैले देखेको छु।
त्यो भनेको के निर्वाचन समयमा भएन भने
भएन भने होइन। अब सुन्नुहोस् न, शान्ति सुरक्षाको हिसाबले पनि अहिले च्यालेन्जकै अवस्था छ। हिजो अस्ति पनि यहाँले नोमिनेसनको समयमा पनि देखिरहनु भएको छ, कतिपय हात हतियारहरू लुटिएको अवस्थामा छ होइन। मुलुकमा चाहिँ एउटा अस्थिर किसिमको चाहिँ आभास भइरहेको छ, एउटा मुलुकमा अस्थिरता छाइरहेको छ। यसले गर्दा पनि अझै पनि निर्वाचन नहुने माहौल हामीले बुझिरहेका छौँ। तथापि यदि निर्वाचन भइगयो भने पनि यसले कुनै निकास दिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ र यो मुलुकको अवस्था सँगसँगै यो व्यवस्था परिवर्तन गरेर यो त्रिपक्षीय समझदारी मार्फत चाहिँ यसलाई चाहिँ स्थायी शासन दिलाउनको निमित्त यो समझदारी मार्फत निर्वाचनमा जानु उपयुक्त बाटो।
अनि निर्वाचन भयो,
म हाम्रो प्रधानमन्त्री सुशीला कार्कीजी, अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजीलाई यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु। परम सुशीला कार्कीज्यू, एउटा महिला भएर हजुरले चाहिँ एउटा यो सुनौलो अक्षरले इतिहासमा नाम लेखाउने समय हजुरले चाहिँ नचुकाउनुहोस् भन्न म फेरि पनि उहाँलाई म आग्रह गर्न चाहन्छु।
यदि निर्वाचन भइहाल्यो भने त फेरि एउटा बाटोमा देश जान्छ, अनि तपाईँहरूको मुद्दा के हुन्छ त्यति बेला?
हाम्रो मुद्दा केही हुँदैन, रहिरहन्छ। हामी सडकबाट सङ्घर्ष गर्छौँ, सदनबाट सङ्घर्ष गर्छौँ। सदनमा जाने राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ आम नेता कार्यकर्ताहरूले सदनबाट र सडकमा उनीहरूले सडकबाट हामीले विद्रोह गरिरहन्छौँ र मुलुकमा यो चाहिँ व्यवस्था परिवर्तन नहुन्जेलसम्म हामी अनवरत रूपले लागिरहन्छौँ। हामी राष्ट्रवादी कित्ताका भयौँ, त्यसकारण यो कुरा प्रष्ट छ।
अब अहिले यो जुन सन्दर्भ छ, विशेष गरेर नयाँ राजनीतिक दलहरू पनि आएका छन्, कतिपय पुराना राजनीतिक दलहरू छँदैछन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राज संस्था नै चाहिन्छ, फेरि पनि राज संस्थालाई राखेर नै अगाडि बढ्नुपर्छ भन्ने राजनीतिक दल पनि छ, अरू यसका समर्थक पक्षहरू पनि होलान्। यो कस्तो सन्दर्भ देख्नुहुन्छ यसमा? यो कस्तो अवस्था हो? नयाँ र पुराना बीचको भिडन्त जस्तो देखिएको छ नि अहिले यो चुनाव।
वास्तवमा मैले अघि पनि भने यहाँलाई एउटै कुरा हो, जस्तो मुलुक चाहिँ एउटा अभिभावकविहीन भएको छ। आज जुन रामचन्द्र पौडेल मुलुकको राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ एउटा दलको, एउटा व्यक्ति, एउटा झुन्ड, एउटा समूहको राष्ट्र प्रमुख हुनुभयो। उहाँले 3 करोड नेपाली जनताको अभिभावकत्व ग्रहण गर्न सक्नु भएन, उहाँ दल विशेषको राष्ट्र प्रमुख हुनुभयो। त्यसकारण हामीले चाहिँ एउटा व्यक्ति, एउटा झुन्ड, एउटा समूहको राष्ट्र प्रमुख खोजेका होइनौँ। हामीले चाहिँ 3 करोड नेपाली जनताको चाहिँ नै एउटा अभिभावक श्रीमान ज्ञानेन्द्र सरकारलाई हामीले खोजेका हौँ। त्यसकारण एउटा अभिभावकत्व ग्रहण राजाले गरिसकेपछि सबैलाई मिलाएर लानुहुन्छ, यसमा चाहिँ नयाँ पुराना सबै राजनीतिक दलहरूलाई समेटेर लानुहुन्छ भन्ने कुरा यो शाश्वत सत्य छ। र जुन किसिमको अहिले चाहिँ खिचातानी नयाँ र पुराना बीचको यो द्वन्द्व देखिरहेको छ, यसले चाहिँ नि मुलुकमा अर्को ठुलो अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। एउटा मुलुक नै नरहने अवस्था हो कि भन्ने प्रश्न चिन्ह खडा हुन सक्छ र कतिपय बौद्धिक व्यक्तित्वहरूको एउटा छलफल गहन चाहिँ यो सान्दर्भिक भनाइहरू पनि हामीले हेर्न सक्छौँ र अहिले मुलुक एकदमै जटिल मोडमा छ भन्ने कुरा यो चाहिँ शाश्वत सत्य कुरा छ।
रवि बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता नयाँ नेताहरू र नयाँ पार्टीहरू आएका छन्। यो पुरानाहरूले डोर्याउन नसकेको अब नयाँहरूले चाहिँ यही व्यवस्थालाई नै सुदृढ गरेर लैजान सक्ने अवस्था रहन्छ कि के देख्नुहुन्छ?
यहाँलाई एउटा कुरा वास्तवमा म एउटा कुरा के भन्न चाहन्छु यहाँलाई भने, जुन राष्ट्रिय स्वतन्त्र पार्टी भने त मैले अघि पनि भने मुलुकको राजनीति दुई ध्रुवमा ध्रुवीकृत भयो, एउटा राष्ट्रवादी कित्ता, एउटा गणतन्त्रवादी राष्ट्रघाती कित्ता। भनेपछि उहाँहरू गणतन्त्रवादी राष्ट्रघाती कित्तामै पर्नुहुन्छ नयाँ बनाउँदा राजनीतिक दल। जस्तो रवि बालेनको कुरामा उहाँहरू नयाँ हुनुहुन्छ, तथापि पनि मलाई लाग्छ उहाँहरूले चाहिँ नै एउटा राष्ट्रवादी एजेन्डा लिन सक्नु भएन। कारण कस्तो भने आज चाहिँ नै विदेशीको दबदबामा उहाँहरू चाहिँ पश्चिमाको इसारामा चल्नु भएको छ। र एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने पश्चिमाका इसारामा चल्नु भएको छ भन्ने कुरा त यत्रतत्र सर्वत्र छ नि।
नयाँहरू पश्चिमाकै इसारामा हो।
जुन एउटा बारबरा फाउन्डेसनको सदस्य लिएको मान्छे यो चाहिँ मन्त्रीमण्डलमा सबै जानुभयो, त्यहाँबाट अथोरिटी लिनुपर्ने भन्ने कुरा त सबै आइरहेछ। त्यसकारण हामीले चाहिँ के भन्न चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प भनेको रासोपा पनि होइन। जो अहिले बालेनजी, हर्क साम्पाङ लगायत सबै नयाँ दलहरू हुनुहुन्छ, उहाँहरू कुनै हालतमा हुनै सक्नुहुन्न। म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने जुन एउटा हामी वैदिक सनातनी परम्परागत हिसाबले हामी एउटा धार्मिक आस्था राख्ने, एउटा मुलुकमा 91% भन्दा बढी ओमकार परिवार रहेको नेपाल, 82% भन्दा बढी सनातनी हिन्दूहरू भएको यो मुलुकमा चाहिँ जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह छ, म के भन्न चाहन्छु भने हामी सनातनीहरूको एउटा गरुड घन्टी हुन्छ भने उहाँहरूको त्यो चर्च बेल हो चुनाव चिन्ह भन्न चाहन्छु। कारण के भने उहाँहरूले चाहिँ नि एउटा वैदिक सनातनीहरूलाई भुलाउनको निमित्त, उहाँहरूकोलाई डाइभर्ट गराउनको निमित्त, एउटा भ्रममा पार्नको निमित्त एउटा क्रिस्चियनहरूको एउटा चर्च बेल चुनाव चिन्ह राखेर उहाँहरूले भ्रम सिर्जना गरिरहनु भएको छ। म सम्पूर्ण आम मतदाताहरूलाई के आह्वान गर्न चाहन्छु भने उहाँहरूको वैदिक सनातनीको घन्टी चुनाव चिन्ह होइन, यो कुरा प्रष्ट हुनुहोस्, यो क्रिस्चियनको चर्च बेल हो। जसले त्यो घन्टीमा मतदान गर्दै हुनुहुन्छ त्यो भनेको क्रिस्चियन पास्टरको चर्च बेलमा गर्दै हुनुहुन्छ भन्न चाहन्छु। त्यसकारण वैदिक सनातनीको गरुड घन्टी र चर्च बेलमा धेरै आकाश पातलको फरक छ। यो धार्मिक गुरुहरूले यसको व्याख्या गर्नुहुन्छ, मैले पनि बुझेसम्मको कुरा यहाँ समक्ष प्रस्तुत गरेँ। त्यसकारण यसको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हुनै सक्दैन।
गम्भीर आरोप लगाउनु भयो यहाँले,
राष्ट्रवादी कित्तामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो,
भनेपछि आगामी दिन पनि सुखद छैन।
छैन, झन दुखद छ।
त्यसो भए त राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आउन सक्नु पर्यो नि त, त्यो ठाउँ लिन सक्नु पर्यो।
राष्ट्रिय प्रजातन्त्र नेपाली जनताले बुझ्नु पर्यो नि त। यो चाहिँ नेपाली जनताले राष्ट्रवादी कित्तालाई रोज्ने कि गणतन्त्रवादी कित्तालाई रोज्ने भन्ने कुरा यो प्रश्न छ। त्यसकारण आज नेपाली जनता जनार्दनको हातमा छ यो कुरा। तपाईँहरूको चाहिँ ती कलिला नवजवान भाइ बहिनीहरूको भविष्य सुनिश्चित गर्नको निमित्त, मुलुकमा रोजगारी स्थापना गर्नको निमित्त, भ्रष्टाचारको अन्त्य गर्नको निमित्त, सुशासन कायम गर्नको निमित्त राष्ट्रवादी कित्तामा रहेको एउटा निष्कलङ्कित पार्टी, आफ्नै माटो सुहाउँदो मौलिक व्यवस्था सिरोपर गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा चाहिँ मतदान गर्नको निमित्त म सम्पूर्णलाई फेरि पनि विनम्रताका साथ अनुरोध गर्दछु। होइन भने यो मुलुकको अस्तित्व नै समाप्त हुन लागिसकेको अवस्था छ।
यो नयाँ र पुरानाको लडाइँले कता लैजाला देशलाई? के हुन्छ परिणाम, के हुन्छ त्यसको?
अब यो परिणामको विषयमा यहाँहरू जस्तो सञ्चारकर्मीहरूले पनि व्याख्या गर्न सक्नुहुन्छ यो विषयमा। अब जुन जेनजी विद्रोह भयो नि, देश चलिसकेको अवस्था छ, अब पनि नचेते कहिले चेत्ने? अब पनि त्रिपक्षीय समझदारी गर्न चाहिँ हिचकिचाहट गरे कहिले गर्ने? हिजो श्री 5 ज्ञानेन्द्र सरकारले 240 वर्षको विरासत यदि नेपाली जनतालाई चाहिँ नि अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, नेपाली जनताको चाहिँ अनाकमा मृत्युवरण गर्नुपर्छ भनेर हाँसी हाँसी बागडोर छोडेर जानुभयो भने सत्ताको निमित्त चाहिँ नि अरू राजनीतिक दलहरूलाई किन यति धेरै प्रलोभन? उहाँहरूले किन त्याग गर्न सक्नुहुन्न? देशमा सुशासन कायम गर्न किन सक्नुहुन्न? उहाँहरूले भएको आफ्नो छोटो समय किन चाहिँ देशको लागि, राष्ट्रको लागि चाहिँ सिंचित गर्न चाहनुहुन्न? यो दुःखद कुरा छ। अब राजनीतिक दलहरूले बुझ्नुपर्छ यो विषयमा। यो मुलुकको अस्तित्व बचाउन हामीले अहिलेसम्म यत्रो 34-35 वर्षको अवधिसम्म हामीले केही गर्न सकेनौँ। हाम्रो कारणले गर्दा यो जेनजी विद्रोह भयो, 62-63 को आन्दोलन जनआन्दोलन भयो। त्यसकारण हामीले चाहिँ मुलुकलाई स्थायित्व दिनको निमित्त, मुलुकमा सुशासन कायम गर्नको निमित्त, एउटा इतिहासमा सुनौलो अक्षर नाम लेखाउनको निमित्त हामी लाग्नुपर्छ भनेर शीर्ष दलका नेताहरूले चाहिँ किन यो कुरा बुझ्नुहुन्न भन्ने कुरा प्रश्न चिन्ह खडा हुन सक्छ।
राजनीतिक दलहरूसँग राप्रपा नेतृत्वको यी विषयहरूमा कुरा भएको छ कहिले?
सर्वदलीय बैठकको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागी हुँदाखेरि यो विषयमा कुरा भएको छ भन्ने कुरा आएको छ। आधिकारिक हिसाबले म त्यो छलफलमा थिइनँ, सुन्नमा आएको छ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, सकारात्मक हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
सकारात्मक हुनुहुन्छ?
र अब विकल्प नै छैन नि, तर अब बाहिर खुलेर उहाँहरू आउन सक्नु भएको छैन, कारण के हो यो बुझ्न सकिँदैन।
त्यही त, त्यो त्यसो भए त्यो तपाईँले भने जस्तै उहाँहरू सकारात्मक हो भने त्यो माध्यम समात्न चाहिँ किन नसकिरहेको, के कारण छ त्यसका पछाडि?
अब त्यो कारणको विषय वास्तवमा भन्दा सत्ता मोह, पनि हुनसक्छ उहाँहरूलाई। अझै पनि त्यो हिजो चाहिँ हालीमुहाली गरेको देशको कार्यकारी प्रमुखको भूमिका सम्हालेको त्यो सत्ताको चाहिँ स्वाद उहाँहरूलाई चाहिँ त्यो गइसकेका छैन भन्ने आभास हुन्छ। मुलुकप्रति वफादारिता हो भने एउटा चाहिँ राष्ट्रिय सहमतिमा जानुपर्छ भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु।
अब जस्तो अघि सुरुमा उठाएको सन्दर्भमा फेरि पनि फर्केँ, तपाईँले पार्टीभित्रै अन्याय भयो भनेर तपाईँ र तपाईँको समूहले भनिरहेको अवस्था छ। निर्वाचनमा होमिसक्यो पार्टी, देशै होमिसकेको अवस्था छ। तपाईँहरू पनि एउटा कार्यकर्ता भएको हिसाबले त्यो ढङ्गले लाग्नै पर्यो। अब यसको निर्क्युल चाहिँ कसरी गर्नुहुन्छ? त्यो त्यहाँभित्र भएको अन्यायलाई न्यायमा परिणत कसरी गर्नुहुन्छ?
वास्तवमा मैले अघि पनि भने यो हाम्रो घरको एउटा आन्तरिक विषय हो, एउटा चाहिँ प्रजातान्त्रिक पद्धति अनुरूप चलेको पार्टी हो। हामीले एउटा व्यक्ति पात्र र को मात्र हामीले आलोचना गरेका होइनौँ, हामीले चाहिँ समग्र शुद्धिकरणको निमित्त हामीले आवाज उठाएका हौँ। म व्यक्ति चाहना अधिकारी हुनुपर्छ, मलाई शीर्ष स्थानमा राख्नुहोस् भन्नको निमित्त त्यो आवाज थिएन। तर त्यसमा चाहिँ नि लगभग धेरै पार्टीका बुजुर्ग नेता कार्यकर्ताहरूको समर्थन र ऐक्यबद्धता थियो र यो एक हिसाबले टुङ्गो लागिसकेको अवस्था छ। जुन तत्त हिसाबले हामीले राखेको कुराहरू माग थियो त्यो 28 गतेसम्म फेरबदल गर्ने समय थियो। त्यसमा चाहिँ नि नेतृत्वले आनाकानी गरेको कारणले त्यो हुन सकेन र एउटा महिला नानीमया आचार्य विगत दशकौँ वर्ष अगाडिदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अनवरत रूपले लाग्नुभएको पटक पटक निर्वाचित केन्द्रीय सदस्य उहाँ हुनुहुन्थ्यो। उहाँ जस्तो महिला एउटा आमरण अनसनमा जीवन र मृत्युको शैयामा छटपटाइरहेको बेलामा जुन पार्टीकै 4 जना महिला नेत्रीहरू र बाहिरका अपरिचित महिला मार्फत एउटा चाहिँ उहाँलाई चाहिँ आत्मघाती आक्रमण भयो, त्यो दुःखद छ, निन्दनीय छ। यसको भोलि चाहिँ छानबिन हुन्छ। हामी साथीभाइहरूलाई जो त्यो चाहिँ गलत दुःखद घटनामा संलग्न हुनुहुन्छ उहाँहरूलाई कानुनी कटघरामा लानै पर्छ। यो जहाँ जे भए तापनि एउटा चाहिँ मानव जीवनभन्दा ठुलो कुरा अरू केही पनि होइन। आफ्नो अधिकारको लागि एउटा प्रजातान्त्रिक पद्धति अनुरूप आफ्नो घरमा अधिकार माग्न जाँदाखेरि त्यस्तो बर्बर दमन भनेको यो गलत छ। तथापि पनि सामान्य झिना मसिना कुरा बाहेक आज यो मुलुकको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। यस्ता राष्ट्रवादी एजेन्डामा उभिएको एउटा धार्मिक पार्टी भनेर हामीले गर्व गर्ने ठाउँ छ। यो पार्टीको आन्तरिक विवाद एक हिसाबले समाधान भइसकेको छ। अहिले हामी निर्वाचनको मुखमा छौँ। यो निर्वाचन पश्चात सबै कुराहरू चाहिँ निर्कोल हुन्छ।
होइन, अब फागुन 21 सम्म त राष्ट्रिय राजनीति नै निर्वाचनमय नै हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको आन्तरिक राजनीतिलाई पनि थातीमा राखेर त्यही निर्वाचनमा केन्द्रित हुनुहुन्छ। फागुन 21 पछि निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रिय राजनीतिले पनि एउटा कोर्स लिन्छ, तपाईँहरूको आन्तरिक राजनीतिले पनि, पार्टी राजनीतिले पनि, पार्टी जीवनले पनि एउटा कोर्स लिएला। भनेपछि यो विषय अब यो यहीँ थाती रह्यो, यत्तिकै रह्यो होइन? अब
होइन, यो यत्तिकै रह्यो भन्ने कुरा होइन। हामीले हरेक पार्टीका तह र तब्कामा 33% महिला सहभागिता हुनुपर्छ लगायत 77 जिल्लाका नेता कार्यकर्ताहरू पार्टीमा अनवरत रूपले लाग्नुभएका क्षमतावान, दक्षता, क्षमता, लगानी उहाँहरूको परिश्रमका आधारले उहाँहरूलाई मूल्याङ्कन हुनुपर्छ, तत्त स्थानमा पदस्थापन गर्नुपर्छ र राजनीतिक प्रतिशोध बाहेक अरू हिसाबले राजनीतिक प्रतिशोधको कारणले गरिएको चाहिँ कानुनी कारबाहीहरू फुका भएर तत्त निकायमा चाहिँ पदस्थापन हुनुपर्छ लगायत हाम्रो चाहिँ त्यो किसिमको हामीले आवाज त्यसको लागि उठाएका थियौँ। यो कुरा भइसकेको छ र हुनुपर्छ छिटै नै भन्ने पक्षमा हामी छौँ। हाम्रो आन्तरिक हिसाबले लगभग कुरा मिलिसकेको छ। हामीले जुन हिसाबले समझदारी गरेका छौँ त्यो समझदारीमा पार्टीले चाहिँ त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने हाम्रो माग छ र गराउनुहुन्छ यो अगाडि। त्यसमा कुनै पनि अब एउटा चाहिँ आमरण अनसनरत महिला अहिले पनि हस्पिटलमै हुनुहुन्छ। उहाँ चाहिँ नि अलिकति उहाँको मेरुदण्डमा अलिक गम्भीर चोट लागेको कारणले र उहाँको पनि शीघ्र स्वास्थ्य, उहाँ लगायत अरू जो जो घाइते साथीहरूको पनि मैले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथीहरूकै रेखदेख सँगसँगै निर्वाचनको चटारोमा पनि छु अहिले र यसलाई प्राइमरी इस्यु नमानौँ, किनकि एउटा महिलाको जीवन रक्षा नै ठुलो कुरा हो भनेर हाम्रा पार्टीका शीर्षस्थ नेताहरू पशुपति शमशेर जङ्गबहादुर राणा, अर्थविद डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, विक्रम पाण्डे, डाक्टर धवल शमशेर राणा लगायत चाहिँ हाम्रा शीर्षस्थ नेताहरू गएर उहाँलाई चाहिँ आमरण अनसन तोडाउनु भएको छ, जुस पिलाएर। यो सुखद पक्ष नै हो। उहाँहरूले एउटा मानवीयता देखाएर जुन एउटा पार्टीको कार्यकर्तामाथि एउटा न्याय जनाउनु भएको छ, उहाँहरूप्रति म आभार पनि प्रकट गर्न चाहन्छु र यो कुरा पनि कार्यान्वयन हुन्छ छिटै। जुन एउटा चाहिँ सहमति मार्फत चाहिँ उहाँ शीर्ष नेताहरूले चाहिँ एउटा सहमति मार्फत उहाँको अनसन तोडाउनु भएको छ, यो छिटै नै लागू हुन्छ, म विश्वस्त छु यसमा। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा
तर यो घटना मार्फत पनि पार्टी दुई फ्याक जस्तो अथवा दुई समूह भनौँ न, दुई समूहमा त देखियो नि त स्पष्ट होइन।
होइन, दुई समूहको कुरा होइन, एउटा चाहिँ नि आन्तरिक लोकतन्त्रको कुरा हुन्छ। यसमा चाहिँ हामीले आफ्नो अधिकार राखेका हौँ। जुनसुकै पार्टीमा पनि फरक मत हुन्छ, तर हामी राष्ट्रिय इस्यु राष्ट्रिय एजेन्डामा एक छौँ। यो आन्तरिक भने त मैले 77 जिल्लाका विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न सम्प्रदायका मानिसहरू भएको ठाउँमा पक्कै पनि विचारहरूमा अलिकति चाहिँ कुरा मिल्न नसक्नु भनेको यसलाई ठुलो कुरा लिनु हुँदैन। एउटा वार्ता मार्फत हामी सहमतिमा पुगिसकेका छौँ। यो आन्तरिक कुरा हो, हामीले मिलाउँछौँ, यसलाई बढी जोड नगरौँ हजुर। त्योभन्दा पनि अहिले हामी वर्तमान परिप्रेक्ष्यमा निर्वाचन केन्द्रित छौँ र हलो चुनाव चिन्हमा म मतदान गर्नको निमित्त म सम्पूर्ण राष्ट्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध गर्दछु, एकपटक यसै पटक हलो चुनाव चिन्हमा मतदान गरेर यो राष्ट्रवादी एजेन्डा स्थापित गर्न यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म विश्वस्त
यहाँ यस अगाडि पनि निर्वाचन लड्नु भएको थियो, स्थानीय तहमा पनि लड्नु भएको थियो होइन?
हुन चाहन्छु। हजुर हजुर, म स्थानीय
तर यसपटक फेरि चुनावी मैदानमा हुनुहुन्न क्यारे?
अब पार्टीले
किन पार्टीले नपत्याएको कि तपाईँले आँट नगर्नु भयो यसपालि?
मैले आँट नगरे होइन, म त जुनसुकै निर्वाचनमा पनि होमिन तयार छु म। वास्तवमा अब पार्टीले हाम्रो डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँलाई चाहिँ नै अगाडि सारेको छ, किनकि अनुपयुक्त पात्र भइदिया भए हामीले चाहिँ नै आलोचना गर्थ्यौँ होला होइन, तर उहाँ एउटा उपयुक्त पात्र हुनुहुन्छ, एउटा कानुनविद हुनुहुन्छ, त्यसकारण पनि उहाँ जस्तो व्यक्तित्व 4 नम्बर क्षेत्रले पाएको छ। हामीले उहाँलाई चाहिँ सहयोग गरेर उहाँलाई निर्वाचित गराउन प्रयत्न गर्नेछौँ। मैले आँट नगरे होइन, पार्टीले मलाई उठ्नुहोस् भने भए म चुनाव लड्न तयार थिएँ, प्रत्यक्ष हिजो पनि चुनाव लडेर आएको, आज पनि लड्न तयार थिएँ र भोलि पनि मैले लड्छु। यो एजेन्डा स्थापित नहुन्जेलसम्म अनवरत रूपले निर्वाचन मार्फत, सडक सङ्घर्ष मार्फत म लागिरहन्छु। यो मेरो प्रण छ,
राज संस्था स्थापना नभएसम्म तपाईँ लागिरहने।
नभएसम्म लागिरहने।
यो नेपाल बन्छ, देश बन्छ, विकसित मुलुकहरूको कोटीमा पुग्छ, के लाग्छ यहाँलाई?
अब यही व्यवस्था रह्यो भने त विकसित मुलुकहरूको कोटीमा होइन, हजुरको चाहिँ मेरो बुझाइ, मेरो आकलनमा यो अस्तित्व नै समाप्त हामी नेपाल र नेपालीको हुन्छ भन्ने छ। जुन एउटा त्रिपक्षीय समझदारी मार्फत पटक पटक पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु, एउटा स्थायी शासन, एउटा स्थायी निकास नदिएसम्म यो मुलुक समृद्ध हुन्छ भन्ने कुरामा प्रश्न चिन्ह खडा भइरहन्छ। यो अस्थिर राजनीतिको कारणले गर्दा मुलुक सधैँ चाहिँ विकासभन्दा पनि यो विनाशतर्फ उन्मुख भइरहन्छ भन्ने कुरा यो शाश्वत सत्य हो। त्यसकारण स्थायी निकास दिनको निमित्त सम्पूर्ण राजनीतिक दलहरूले चनाखो भएर यसमा चाहिँ त्रिपक्षीय समझदारी नै आवश्यक छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँ लगायत यहाँको सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी फागुन 21 गतिको निर्वाचनमा हलो चुनाव चिन्ह मतदान गरेर हाम्रा होनहार पार्टीका नेता कार्यकर्ताहरूलाई निर्वाचित गराउन म सम्पूर्ण राष्ट्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनका सचिव चाहना चम्पा अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।